बढी त्यसको।
आज त खाएर
ल,
तिमीलाई थोरै
त्यो चाहिँ मामा छोरी भएर खाऊ। यस्तो आज त। हाई साथीहरू, नमस्ते। आज पनि हजुरहरूलाई अर्को नयाँ भिडियोमा स्वागत गर्छु म यो मेरो गाउँघर युट्युब च्यानलबाट। आजको भिडियोमा के छ आउनुहोस् अब हेरौँ के छ त। त्यसको जान्नको लागि मसित आज एउटा यो यस्तो थोत्रो थोत्रो बाल्टिन छ, आउनुहोस् है। अब यता भित्र आउनुपर्छ हजुरहरू। यसमा अँध्यारो छ, अब बत्ती बाल्न पर्यो। ए यहाँ यत्रो यस्तो के के छ, घुचुङ छ। यो हो चोकर, कुन ब्रान्ड? सहनाई ब्रान्डको रहेछ ल। नेपालको उत्कृष्ट उत्पादन अत्याधुनिक प्रविधिबाट उत्पादित बनेको है। भन्दाखेरि यो सहनाई ब्रान्डको राम्रो हुन्छ के के जाति भन्ने पनि गर्छन्, थाहा छैन त्यो कुरो के हो। अब हामी त ल्याउनु पर्छ, ल्याइन्छ अनि गरिन्छ यसरी। अब यो हो अझैको फेरि एक कप, एक बटुको, दुई बटुको, तिन बटुको, यतिभन्दा कति खाला र अहिले होइन?
खान्छ क्या हालिदिनु?
हालिदिने अझै।
अब कसले खाने हो त?
अझै भैँसीले खान्छ, बाख्राले खान्छ, कुखुराले खान्छ, जसले पनि खाइहाल्छ। यति भयो। यो धेरै हालिदिनु अरू कुरा मिसाउनु छैन आज।
भोलि एक बाल्टिन हालिदिनु।
ल यस्तो भयो यो। अरू केही बासी भात सात यताउता छैन, तरकारी सरकारी।
उतै।
अनि यहाँ एक बाल्टिन यो
उसलाई पनि त्यो कुखुरालाई पनि केही दियो भने त दानाले मात्रै पनि कहाँ पुग्छ, कुखुरालाई पनि दिनु हो।
मही पनि छ, यसलाई पनि सफा गर्नुपर्ने हो फेरि। यसलाई कसले चलाउने हो, कस्तो हातले त घुमे यति डुब्छ। यसलाई चलाउनु त पर्यो। हात हालौँ भने तल जरामा पुरा यति यति डुब्छ। पनि जाने हो र यसमा त अलिकति कुँडो मिसाउनु होला। ल लिएर जाऊँ त। यत्रो कुँडो पाकेको छ। अब यो कुँडो भैँसीलाई पनि हो, बाख्रालाई पनि हो, अलिकति यहाँ पनि मिसाउने हो। यो कुँडो छ हो, अब यहाँ मिसाइदिनुपर्छ अलिकति यसरी यसरी मिसाएर चलाउनु पर्यो। चोकर, कुँडो र मही, अरू कुरा मिसाएको छैन यहाँ। कट मिसाउँथेँ, आज कट मिसाएन। जाब्रा के जाब्रा त्यो रक्सी बनाउँदाखेरि निस्केको त्यो हुन्छ नि, हो त्यो आज नमिसाएको। किन नमिसाएको भन्नुहुन्छ भने बिचरा आज त्यसको अन्तिम दिन हो के। अब अहिलेको बिहानको खाना त दिनु पर्यो, त्यही भएर खाना त खानु पनि पर्यो। यस्तै छ।
त्यसले त सुरुप सुरुप झोल खान्थ्यो कि के गर्ने हो? पानी हालिदिने, झोल बनाइदिने। एक बाल्टी भयो। ल यसलाई म पखाइदिनु पर्यो। भयो। अब अलिकति फेरि कुखुरालाई छुट्याइदिनु पऱ्यो कि। यो कसलाई भने कुखुरालाई के, कुखुरालाई साथीहरू।
ए बा भट्काउनु लाग्यो के अरे।
हे उसको भाँडा भित्रै छ होला। खोइ तिम्रो भाँडा? ओ उहाँ छ, कसरी ल्याउने हो?
आची।
छट भाँडाले कसरी जाने हो? त्यो भित्र जाने हो।
अँ।
आमै आमै, छट। हिजो यो एक डेक्ची हालिदिएको यसलाई मैले। छट्ट त मलाई जान्दै।
बाहिर निकाल्नु अनि खनाएर बल्ल देप्ची दिनु क्या, नत्र।
आबी आबी मार्छ के हो यसले मलाई? मार्दैछ है मलाई तैँले केटा।
किन खरानीलाई बलले माथि लगेर फालो त भनेको त झन् भिजाएर राखेको राखेको गाँठो
ल छट छट ल ल ल ल ल। साथीहरू यता हेर्नुहोस् त, नदीबाट यता भित्र बढी त्यसको। ओहो यत्रो छ हौ, यत्रो यो अलि त्यति कुमुक्क परेको मोटो चाहिँ छैन यो, अलि ल्याठो ल्याठो परेको छ। किनभने यो किन त्यस्तो भयो भन्दाखेरि यसले कहिले खाने कहिले नखाने गर्यो कि यसले,
लखेर क्या
त्यही भएर आफू यति सोझो छ नि है, केही नै गर्दैन।
गाँठो
छ बिहानको काम यस्तो यस्तो हुन्छ साथीहरू। अब यता कुखुरा अलिकति खै दाना त थोरै रहेछ त, कति भयो योहरूलाई?
खालेको खाले गर्ने
दाना थोरै भयो के अरे योहरूलाई?
भइ भइ पुग्छ।
अँ यहाँ मात्रै हो त नि, अर्को भाँडामा नि हालिदिने हो।
फेरि अर्को खेपमा हाल्ने हो।
तिन चारजनालाई तिन चार भाँडामा हालेको त।
हेर्छ त्यहाँको लाग्छ त्यसलाई मोटो भएको हुन्छ।
खोइ यहाँको थाली कता लैदिएछ?
यत्रो बगाललाई त कहाँ पुग्छ त नि, यो त थोरै हुन्छ। ल
किन हो राम्रो भएर टोक्ने
ए यो हाँसलाई चाहियो खै त, त्यो ठुलो टोलीलाई। थोरै हुन्छ यो। यो टोलीलाई खै
सबैले
खान्छ त्यतिले त पुग्दैन।
पानी खाने भाँडा
थोरै
यसलाई थोरै भयो के हो क्या आज त खाएर हेर्छ नि। यो दबाई यो भैँसीलाई लुटेर लाग्दैन भनेर यहाँ फालेको
भित्र माथि लिएर जाने कि तपाईँ ल्याउनु त?
लाउ, हाँसले खानै दिन्न क्या। आइज
के हो हावा
आइज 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 के
सुखा
हो त्यहाँ यता लहर्छ यता लहर्छ ठुल्ठुलोले फेरि। आइज।
देखाऊ।
साथीहरू कुखुरा ए लौजा लौजा लौजा, हेर त उहाँ पुग्यो डाइरेक्ट त पोखाइस् नपोखेर खा।
यो कति ठुलो छ क्या हो त।
यो चाहिँ धुन सक्दिनँ त घन्टै घन्टै हुन्छ। हेर त पानी कस्तो
हुन्छ झर्नु ठिकै छ
यता हाँस पनि हेर्नुहोस् है साथीहरू।
जा
खाऊ उही खाऊ, डरायो उता भाग्यो। कति छुच्चो छ यो, सबैलाई लहर्छ यसले, पुरा रखवाली गर्छ यो त, रखवाली हो यो त। बाख्राले खान्छ नि यो घाँस त खाँदै खाँदैन के अरे बाख्राले।
तिमीलाई पनि चाहिन्छ हौ खन्ने राख खान्छ।
के हो कि त हो त्यहाँ पोखाइस् त मै। आऊ आऊ सोल्टिना आऊ आऊ के यता आऊ यता
त्यो पाठीलाई त छोक्रालाई त भागेको भागेको
यता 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 ल ल यी यता खाऊ।
छोपेर ल्याउनु त। यो त एकचोटि भागेपछि छोक्नै सक्दैन यसलाई त।
यो तर्की
रसी पनि फेरि उ गरिदिएको हिजो।
यो घाँस मन पराएको छ नि यसले, फेरि यहीँ दिन परेको छ। ल ल कति बाछी हो, कति बाछी।
यता हो के तिमी यता कता किन यस्तो डह्रो भयो कि हो र यता? हो त्यहाँ खाऊ, दुईजना आमा छोरी भएर खाऊ न। ल
सुँगुरलाई थोरै भयो।
दुईजना आमा छोरी भएर खाऊ।
चारो त्यो चारो लान पर्यो है नि त। चिसो भइसकेको छ पानी बित्छ। के बाख्राले घाँस नखाएको, आफू पनि गलाएको के भएको?
हेर्छ त घाँस नखाएको अब।
यो त सिँगै राखेको के खाएको छैन कि यो घाँस त। फेरि त्यही बाँधिदिएँ मैले, मकै बाँधिदिनु पर्ने रहेछ।
मकै डाँस खाने
के खाने हिजो त?
अब यसले यो नखाएपछि
हो बल्छ बरु खान्छ त्यो ओह्रालो।
पुग्दैन कि हाले। ल अब निस्कौँ त तल, फेरि अहिले गोठा आउनु। यता पनि छ अर्को। के भयो? के भयो? अब साथीहरू, सुँगुरलाई, बङ्गुरलाई, कुखुरालाई, बाख्रालाई, भैँसीलाई घाँस बुझाएर आयो। ए भगवान्, पसिनै भइसक्यो। पुतली, के छ तिम्रो हालखबर? हँ, आज त यहीँ कुरेर बसी छौ त। यहाँ बटु खै तिम्रो बटु? जाऊ लिएर आऊ, लिएर आऊ बटु, तिम्रो बटु लिएर आऊ त जाऊ। खै त्यहाँ म जुठो हाल्ने होइन, त्यहाँ जुठो हाल्ने होइन, त्यहाँ जुठो हाल्ने होइन। लौ तिमीलाई यहाँ दिन्छु भयो छुट्टै। ल ल ल, यस्तो आज त कुरेर बसेँ कि। यो पनि खाइरहेछ खान त, हिजोको पनि, हिजो बेलुकाको पनि खाइरहेछ खान त, यति बाँकी राखिरहेछ। ल ल तिमी खाऊ। ल ए ल ल ल ल ल ल खाऊ। ए के खाऊ? ए अच्छा खाने होइन,
मन छैन त्यसलाई।
नखाने गरे। ए कस्तो होला योहरू। म नि के त्यहाँ पानी फुलाउने के के उस गर्ने आउनुपर्छ भनेर म फेरि छिटछिटो दुध मात्रै दुहेर आएको, कुँडै खुला छैन। अब अर्को फेरि पार्ट यसमै के छ भने अलरेडी अस्ति नै पनि मैले देखाइसकेको छु। अब यो लिएर जाने र अब त्यो भाग चाहिँ बाँकी नै छ काम गर्न साथीहरू। ल आजले चाहिँ भिडियो यतिमै अन्तिम गरौँ होला, फेरि अर्को भिडियोमा भेट हुम्ला भन्दै आजको यो भिडियोबाट पनि बिदा चाहन्छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु भयो, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर आफ्नो ठाउँमा छँदै हुन्छ। यति भन्दै आजको यो भिडियोबाट बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बाई बाई। हस्।